पश्चिम मधेस न्युज।
सानसाना गणराज्यहरू थिए, धेरै जात जाति, धर्म, संस्कृति र समुदायका मानिसहरूको बसोबास थियो। तर गोर्खा राज्यको विस्तार पछि या भनौँ यो आधुनिक नेपालको उदय सँगसँगै यस भूभागमा युगौँदेखि बसोबास गरिआएका आदिवासीहरूकै कुरा गर्ने हो भने नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास रहेको छ। थारू समुदाय या देशैभरि छरिएर रहेका दलित समुदाय, मुस्लिम समुदाय लगायतका मधेसी समुदाय लगायत विभिन्न समुदायहरू बसोबास गरिरहेका। तर शाहकालमा, शाहकालीन राज्य व्यवस्थामा, निरङ्कुश राजतन्त्रात्मक व्यवस्थामा एउटै भाषा शासक जातिको भाषा, एउटै भेष शासक जातिको भेष, एउटै धर्म, एउटै संस्कृतिलाई राज्यले संरक्षण गर्यो। जबकि नेपालमा अहिले हालकै जनगणना अनुसार 125 भन्दा बढी भाषाभाषी, 100 भन्दा बढी जातीय समुदायहरू र दर्जनौँ धार्मिक समुदायहरू रहेका छन्। तर अहिलेसम्म ती भाषाहरूको कुनै मान्यता छैन। एउटा भाषा नेपाली भाषा भनेर कामकाजी सरकारी कामकाजी भाषाको रूपमा मान्यता भएको छ, तर अन्य भाषाहरू उपेक्षित रहेका छन्। राणाकालमा पनि त्यही हो, पञ्चायत कालमा पनि त्यही हो। दलित समुदायहरू संसारकै भन्ने हो भने म त भन्छु सबभन्दा अपहेलित, अपमानित र हेपिएका र शोषित कुनै जाति यो धरतीमा छ भने त्यो यही भूभागको दलित समुदाय। ती मानवीय जीवन जिउनसम्म पाएका छन्। तिनको अवस्था, आदिवासीहरूको अवस्था, त्यसै गरिकन अल्पसंख्यक समुदायहरू या थारूहरू लगायतका यी समुदायहरू आर्थिक रूपले सबभन्दा शोषित समुदायहरू, राजनीतिक रूपले सबभन्दा बहिष्करणमा पारिएका, न्यून प्रतिनिधित्व भएका या कतिपयका त प्रतिनिधित्व नै नभएका, शासन प्रशासन स्रोत साधन शक्तिको पहुँचबाट वञ्चित भएका आदिवासी, पिछडा वर्ग